मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 149।
सर, जे जस्तो भए पनि टाइममै छुटकारा पाउनुभयो सरले।
के टाइममा भन्ने त्रिलोचनजी?
मैले त पहिल्यै भनेको थिएँ नि हजुरलाई, तपाईँको राशि अनुसार शनि चलेको छ, मुगाको औँठी लाउनु भनेर।
खै के अरूभन्दा पनि निवाको टेन्सन चाहिँ लाग्छ मलाई। घर आऊ भन्दा मान्दिनँ।
ठिकै छ नि सर, अब बाहिरै बसेर भए पनि आफूले आफूलाई मेन्टेन गरेकी छिन्।
त्यसमा चित्त बुझाएर बस्नु बाहेक अरू अप्सन पनि छैन।
यसरी झोक्राएर नबसौँ सर, बरु फुर्सद भए जाउँ एउटा बारमा, यसो नयाँ मान्छेहरूसँग चिनजान भएको छ, यसो ठाउँ पनि स्पेसल नै छ।
नो नो, म जान त्रिलोचनजी, खासै मन छैन।
के भयो सर, फेरि केही कुराले सरलाई स्ट्रेस भइरहेछ जस्तो छ नि?
यत्तिकै माइन्डमा हल्का कुराहरू
समितावालै कुरा हो सर?
त्यस्तै भन्नु पर्यो।
सरलाई यो रिसेन्ट केसले निकै डिस्टर्ब गरेको छ जस्तो छ।
डिस्टर्ब भन्दा पनि आफ्नो बिहेभियरमा सोच्न बाध्य बनाएको छ मलाई।
ए तातो न छारो कुरामा के टाइम वेस्ट गरेर दिमाग खाइरहनुहुन्छ?
होइन त्रिलोचनजी, यसपालि खै किन हो नर्मल फिल भइरहेको छैन।
ए सर, के कुरा गर्नुभयो यस्तो? स्वस्तिका कर्पोरेसनको जिएम जस्तो मान्छेले यस्तो जाबो कुरामा लुत्रुक्क परेर हुन्छ?
मेन डर त झन् त्यही छ, यही जिएम भएको नाताले अनैतिक काम धेरै गरियो कि भन्ने फिल हुन्छ।
पक्कै पनि त्यही उपासनाले भुटी होइन दिमाग। यो नैतिक अनैतिक शिक्षा पढाउने त्यो बाहेक अफिसमा अरू कुनै छ र?
उसले भनी भन्दैमा होइन त्रिलोचनजी, जे जस्तो घटना भयो म आफै पनि सोच्न बाध्य भएको छु।
हैट, यस्तो बेलामा सरमाथि नै टुनामुना गर्न सक्ले भन्ने त सोचेको पनि थिएन मैले।
अनि तपाईँ एकछिन उपासनालाई बिचमा नल्याइकन मैले भनेको कुरा बुझ्न खोज्नुहोस् त।
ओके, एकैछिनलाई उपासनालाई छोडिदिउँ ल। तर मैले नबुझेको कुरा चाहिँ तपाईँले चेत्ने चाहिँ कहिले हो? अब त्यो बेलामा रुक्मणीलाई चिन्न नसकेर यस्तो भयो, फेरि अहिले आएर समिताको बारेमा यसरी सोच्न थालिसक्नुभयो।
कस्तो कुरा गरे त्रिलोचनजी? समिता र Rukmani are two different cases.
केही पनि फरक छैन। त्यो रुक्मणीले झुलाई झुलाई खाई, यसले सरको नाक्कै मुनि लाडे पल्टिएर लुट्नुसम्म फाइदा लुटी।
उसले मागेर दिया हो र? समिताको लागि मैले जे जे गरेँ त्यो आफ्नै खुसीले गरेँ।
यही त छ सर प्रब्लम। अब यस्तालाई जज गर्ने भनेको चाहिँ यिनीहरूको क्यारेक्टरले नै हो सर। अब हेर्नु न, तपाईँसँग विदेश जान चाहिँ बच्चा बिरामी ससुरा छोडेर एक्लै जान हुने,
अब त्यो त बाध्यता थियो उसको,
अनि राति राति घरमा आउजाउ गरे, पैसा सैसा चाहिँदा खुरुक्क लिए, त्यो चाहिँ के अहिले आएर तपाईँले ह्यारेस गर्यो भन्न मिल्छ?
त्यो जेसुकै गरे भए पनि सर अफेयर चलाउँ सम्बन्ध राखौँ भनेर उसले कहिले भनिन।
खै के भनौँ सर, अब let's have sex भनेर घाँटीमा ट्याग झुन्डाएर त को बस्छ? तिनीहरूको इन्टेन्सन बुझ्ने नै यस्तो सिग्नलबाट हो सर।
हो, यस्तै थटले गर्दा हो हामी वरिपरिका महिलाहरूले दुःख पाएका।
सर त्यस्तो थट ल्याउनुभन्दा पहिले समिता गएदेखि अफिसमा के कस्तो हल्ला चलेछ त्यो पनि बुझ्नुहोस् है।
I know, अफिसमा भेटवारले आफ्नै सेक्रेटरीलाई अब्युज गर्यो भन्ने गाईको सुरु भइसकेको छ।
अनि यो सब हल्ला फैलाउने को हो भन्ने पनि त थाहा होला।
सायद अफिसको कुनै स्टाफ,
उपासना
सायद।
हो। अनि त्यो स्टाफलाई वार्न गर्नुको सट्टामा उल्टै समिताको डाइरेक्सनतिर गएर नि हुन्छ त। सुक्न लागेको घाउ आफै नकोट्याउनुहोस् सर।
नो नो, यो इस्युलाई नसल्टाइकन म आफैलाई पनि मनमा आराम फिल हुँदैन। अब
के गर्ने सोचमा हुनुहुन्छ त? फेरि त्यो समितालाई गल्ती भयो माफ गर भन्दै अफिसमा बोलाउनुहुन्छ?
पावर हाउसको काम त धमाधम भएको छ होइन त बा?
अरू काम त भइरहेछ, कुन्नी के मेसिन ल्याएर फेरि लयो, बिग्रियो भन्थ्यो। अब यति मकै छोडाएर एकछिन जानु पर्ला।
आज नजानु, म तल जानु छ।
त्यो बिरामी भए बेला घर थलेर बसेर हो कि घरै बस्न मन लाग्दैन। तेरो आमा भए भए यस्तो हुन्थेन।
हुन त हो नि, के गर्ने, तपाईँको ठाउँमा अरू हुन्थे भने अर्को आमा ल्याइसक्थ्यो होला, तर तपाईँले त्यस्तो गर्नु भएन।
अब तिमीहरूकै मुख हेरेर बसेँ नि, भन्न त कतिले भनेका थिए, कोही त आउनलाई राजी पनि भएको थिए।
हो र बा?
हो त, के गर्ने, फेरि तिमीहरूले दुःख पाउला भन्ने लाग्यो।
भनेपछि बालाई बिहे गर्नु जस्तो लाग्छ कि के हो?
तैँले आफ्नो बाटो गरेपछि सोच्नु पर्ला।
तपाईँलाई मनै लागेछ भने किन मलाई बिचमा राख्नुहुन्छ? अब म भएरै अप्ठ्यारो भएको छ भने भन्नुहोस्।
त्यस्तो लाग्थ्यो भने तँलाई उति बेलै घर पस्न दिन्न थिएँ नि। बे गरेर गएर वर्ष दिन नपुग्दै बुढा छोडेर आइस।
के गर्ने त बा, लहै लहैमा नराम्रो मान्छेको पछि लाग्यो।
उति बेला मैले बुझ्न खोज्दा तैँले होइन भनेर डाँटिस।
तपाईँको त बुझ्ने भन्दा नि कुट्ने ध्यान नहुन्थ्यो। राम्रो मुखले भन्या भए त मैले पनि त आफ्नो कुरा भन्थेँ होला। त्यति बेला के गर्ने के नगर्ने भयो अनि बाटो बिराए नि।
अब यस्तै रहेछ, मान्छेले छोरी माइत राख्यो भनेर कुरा सुनाउँछन्।
अरूको कुरा गरेर के साध्य, म यहाँ बसे पनि आफ्नै दुःखले खान्छु।
दुःख त गरेकै छस्, धेरै कमाइले मेरो उपचार पनि गरिस्। अब त अलि सक्ने भएको छु, आफै केही गर्न सक्छु कि?
त्यस्तो के गर्न मन लाग्छ बा?
त्यो त्रिलोचन बाबुले निकै आइडिया दिएका छन्, हेरौँ के हुन्छ।
त्यो बाँकी पैसा पनि फेरि अन्तै फसाउनु होला नि। बरु घरमै केही गरे हुने हो। यसो कुखुरा बढाम, पावर हाउसका मान्छेहरूले खुब लोकल कुखुरा अन्डा खोज्दा रहेछन्।
भन्छेस्, अस्ति त्यस्तो छिपेको भाले उसै जुनी मायालाई दिइहालिस्।
अब यस्तो बेला भालेको सुप खाओस् भनेर नि, बिचरा साह्रै माया लाग्दो भएको छ। यही बेला इन्दिरा काकी र काका पनि सुकमानको भरमा सुत्केरी बुहारी छोडेर गएछ।
अँ, मध्यनगर गाह्रै छन्।
त्यही त, त्यो सुकमान एकछिन घरमा बस्दैन रे। अस्ति राति पनि बच्चा सन्चो छैन भन्दा भन्दै झगडा गरेर उहाँ बालथाङ गएर उतै बस्यो रे। जुनी माया आफै पनि त्यति सन्चो भइसकेको छैन।
त्यो जुनी माया नि मान्छे त रोगी।
रोगी पनि किन नहोस्, उमेर नहुँदै आमा बन्यो। त्यसमाथि बच्चा पेटमा भएको बेला राम्ररी खान पाएको पनि छैन, न आराम गर्न पाछ।
खै हिजो आजको मान्छेलाई जति आराम भए पनि नपुग्ने।
कहाँ आराम गर्न पाछ त्यसले? घरमा सासूले कजाउने, लोग्नेले कुट्ने, त्यही माथि ऊ आफै उमेर सानो।
पहिले पहिले त झन् 12-13 वर्षमै बिहे गरेर 14 वर्षमै बच्चा जन्माउँथे। तेरै आमा पनि तँ जन्माउँदा भर्खर 15-16 कि त थियो।
त्यही भएर त आमा रोगी हुनुहुन्थ्यो नि, खालि तल्लो पेट दुख्यो भन्नुहुन्थ्यो। साँच्चै मलाई जन्माउने बेला त आमा जुनी माया जत्रै हुनुहुन्थ्यो होला होइन बा?
अँ, त्यत्रै त्यत्रै थियो। मान्छे भने अलि अग्लै थियो।
आफै भन्नुहोस् त, यस्तो केटाकेटी उमेरमा आमा बन्नु कति गाह्रो होला।
खै तिमीहरूको कुरा के हो के हो, 17-18 नागेर पनि केटाकेटी रे।
हो त, 20 नपुगेसम्म शरीर दिमाग पाको भइसक्या हुन्न रे। त्यही भएर 20 वर्ष नपुगी बिहे गर्न नहुने कानुन बनाएको।
कानुन त के छ के छ यो देशमा। खै मकै त सकियो, अरू नि छोडाउने भइले।
भो पुग्यो, बरु उ त्यहाँ डालीको अन्डा झोलामा हालिदिनु त बा। अहिले तल जाँदा जुनी मायालाई लैदिनु पर्ला।
ए त्यो अन्डा, त्यहाँको अन्डा त सबै मैले खाइदिएँ।
हँ, त्यत्रो अन्डा एक्लै खानुभयो कि अरूलाई दिनुभयो?
तँलाई नि पुगेछ है माइली।
के भयो र जेठी आमा?
अब रामप्यारीलाई लुगा सिलाउनु थियो र तँलाई आउनु भनेर खबर पठाएको थिएँ। मै बुढी नाइ सुखै पाइएन।
खबर पाएको भए त आइहाल्थे नि जेठी आमा। कसलाई भन्नुभएको थियो?
तेरै बुढोलाई झन् अस्ति बतासे डाँडातिर भेट्दा भनेको थिएँ।
अस्तिदेखि घर आएको भए पो। खै त्यो लुगा दिनुहोस् त यता।
ल यो ढाकाको चोली अलि टम्म बनाएर सिलाइदे, अनि यसको चाहिँ पेटीकोट।
हुन्छ, पेटीकोट अहिले लैजानुहुन्छ?
भ्याउँछ भने सिलाइदिएन त।
एकछिन बस्नु न त।
ओहो हो हो, लौ तेरो सानो आयो आयो, धपा न धपा छोला फेरि।
हट, जा जा भनेको।
तेरिका होइन, सुँगुर नि पाल्न थालिस्?
दसैँलाई भनेर स्यालकोटतिरबाट बोकेर ल्याएछ मुर्दारले।
ए तिमीहरूको फेरि थाकथुक पर्न थाल्यो?
त्यो जाँडको कुरा गरेर के साध्य लाग्छ र जेठी आमा?
जाँड खान छोडेर विदेश गा भने होइन त अनि?
उस्तै हो, अस्ति त बनाएर राखे जति भसक्कै पारेछ।
अनि उसले खान्छ भन्ने थाहा हुँदा हुँदै किन पार्छेस् त?
नपारेर के गर्नु जेठी आमा, यसो पाहुना पाछालाई दिनै पर्छ।
त्यहाँ माथि खर्च पर्च गर्नुपर्छ।
माइलाले कमाएर ल्यायो होला नि त।
अलिअलि त ल्याएछन्, उता छोरालाई मध्याह नगरेर पढाउन राखेका छन्।
यही नपढाएर ढाँचा क्या तिमीहरूको, के के न सहरमा पढाउन पर्ने।
नपढाउने भन्या त हो नि, पैसा कमाउन्जेल उसकै धाक बढी। त्यहाँ माथि भाइले हुटुटी लगाइदियो। भाइले अझ भान्जीलाई पनि पठाउनुपर्छ भन्दै थियो, मैले नपठाएको।
ठिकै गरिस्, अर्का घरमा गएपछि यही कल चलाउने र घर धान्ने हो, त्यसलाई पढाएर के काम?
खै जेठी आमा, भन्न त सरले राम्रै पढ्छे भन्दै थिए।
पढ्छे तेरो छोरीले, चालामाला ठिक देख्दिनँ म त यार।
के भयो र जेठी आमा?
कवितासँग खुबै हिमचिम बढिरहेछ त्यसको।
कविता नानीले पढाइदिन्छु आइज भन्दै थिइन्।
त्यो आफै त फेल भएर बसिरहेछ, त्यसले के जान्या छ र पढाउने? यही ताल हो भने तेरो छोरी नि हातबाट फुस्किन्छ है।
आफ्नै खुट्टामा बन्चरो हान्छन् भने हान्नु, अब के गर्ने? यति लुगा बढी भयो जेठी आमा, अर्को पेटीकोट त पुग्दैन त।
त्यसो भए छातीमा यसो रुवो सुवो मोडेर दुईटा भोटो सानो सानो बनाइदिएन त, मेरो नातिलाई हुन्छ।
पेटभित्र भएकोलाई बाहिर नआई नाति र नातिना भन्ने कुरा कसरी भन्नु र जेठी आमा?
यसपल्ट त नाति हुन्छ मेरो।
अस्ति नै त्यस्तै भन्नुभएको थियो।
त्यो त त्यही रामप्यारीले औषधि ओकलेर गर्दा नभएको हो नि।
अहिले पनि त रामप्यारी बिरामी छ भन्ने सुनेको थिएँ।
त्यो त जुन पालामा नि त्यस्तै न्याङ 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 गर्छे, अघि पछि त यति व्यथा सहन सक्दिनँ थिएँ।
मेरो भाइ बुहारी पनि त्यस्तै बिरामी भइरहन्थे, के के औषधि खुवाएको नि, बिचरा अहिले बच्चा हेर गएछ।
छोरा कि छोरी?
छोरा रहेछ भन्थे, पहिले पहिले मेसिनले हेर्दै छोरी रहेछ भनेर फाले क्यारे, अहिले छोरै भयो नि अडेन।
उता अस्पतालमा मेसिनले हेर्दा रहेछ, यहाँका डाक्टरले हेर्नुहुन्न भन्छन् रे फेरि। क्या हो क्या,
अस्ति त्यो आपा घरेको बुहारीले त यहीँ हेरे रे त, छोरै रहेछ भन्थे, ढुक्क पो भन्दै थिए। नभए तपाईँले नि त्यहीँ हेर्न पठाउनु भयो हुन्छ नि जेठी आमा।
छोरै छ भन्ने त थाहा छ, तैपनि हेर्छ भने त लगेर हेर्नु पर्ला।
अब प्रश्न स्तम्भको पालो। गत हप्ताको प्रश्नमा रश्मिले आफ्नो बिरामी बच्चालाई उपचारको लागि झाँक्रीकोमा लगिन भनेर सही जवाब पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ त्रिदेवी गाउँपालिका 2 सल्यानका जय घरती मगर र गल्छी गाउँपालिका धादिङकी रञ्जना अधिकारी। अब आउने हप्ताको लागि प्रश्न छ, आफूले समितामाथि गरेको दुर्व्यवहारलाई भेटवालले कसरी लिएका छन्? गम्भीर गल्ती या सामान्य भुल? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अङ्क लिएर बिहिबार आजकै समयमा आउनेछौँ।